हाम्रो ज्ञान साधना युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामीहरू यो च्यानलको माध्यमद्वारा वेदको ज्ञान, पौराणिक कथाहरू तथा नेपाली धर्म संस्कृति तथा परम्पराहरूको बारेमा हजुरहरूलाई जानकारी दिने गर्छौँ। विभिन्न प्रेरणा मिल्ने, हौसला मिल्ने ज्ञानका सामग्रीहरू हजुरहरू समक्ष लिएर उपस्थित हुने गर्छौँ। त्यसैले हाम्रो यो च्यानललाई एक लाइक एवं सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकवृन्द, आजको प्रस्तुति रहनेछ म असफल किन भएँ अथवा मैले किन हारेँ, म किन सफल बन्न सकिनँ। के तपाईँले कहिले यो प्रश्नको उत्तर आफैभित्र खोज्ने प्रयास गर्नुभयो? यदि तपाईँले गरेको भए सायद तपाईँसँग यस्तो जवाब हुने थियो कि फेरि तपाईँलाई जीवनमा कहिले असफल बन्न दिने थिएन। यो संसारमा सबैले जित्न चाहन्छन्, सफल बन्न खोज्छन्, अगाडि बढ्न चाहन्छन्, खुसी, सुखी र समृद्धि जिन्दगी बनोस् भन्ने चाहना राख्ने धेरै हुने गर्छन्। हर कसैको सपना नै सजिलै आफ्नो लक्ष्यमा कसरी पुगिन्छ भन्ने हो। तर जीवनमा एउटा सानो गल्ती यहीँबाट सुरु हुन्छ कि सधैँ सफल हुन्छु भन्ने चाहना राख्ने त गरिन्छ, त्यो मार्गमा हिँड्ने प्रयास त गरिन्छ, तर त्यो हिँडिरहेको बाटो कति अप्ठ्यारो हुनेछ, कति सङ्घर्षपूर्ण हुनेछ, त्यसमा आफ्नो ध्यान दिन सकिएको हुँदैन। त्यो बाटो अप्ठ्यारो हुने गर्छ, त्यो बाटो असफलताले भरिएको हुने गर्छ। जसले यो सोचेर त्यो लक्ष्य प्राप्तिको बाटो सजिलै भेट्छु भनेर हिम्मत जोसको साथ सुरु गरेकालाई पनि हरेस खान बाध्य पार्न सक्छ। यो त मैले गर्न सक्दिनँ, यो त मेरो क्षमताको नै रहेनछ, यति धेरै परिश्रम गर्दा पनि परिश्रम अनुसार फाइदा लिन सकिएन, मेहनत अनुसारको फल मिलिरहेको छैन, तपाईँ त्यो लक्ष्यलाई पुग्न सक्नु भएको छैन जसलाई तपाईँ पाउन उत्साहित हुनुहुन्थ्यो। हो, यस्तै तपाईँलाई भइरहेको छ भने आफैमा यस्तो सोच्नुभन्दा कि म असफल किन भएँ, तपाईँ आफैभित्र यो उत्तर खोज्ने प्रयास गर्नुहोस् कि म सधैँ पछि किन पर्छु, म सधैँ किन हारिरहन्छु। अनि मात्र तपाईँले थाहा पाउनुहुनेछ कि आखिर तपाईँभित्र यस्तो के कमी छ जो तपाईँलाई जित्न दिइरहेको छैन, सधैँ तपाईँ पछि परिरहनुहुन्छ। एक हुन सक्छ तपाईँभित्र अनुशासन नै छैन। दुई, यो पनि हुन सक्छ कि तपाईँले प्राप्त समय खेर फाल्नुहुन्छ, समयको महत्त्वलाई बुझ्नु भएको छैन। तेस्रो कुरा यो पनि हुन सक्छ कि तपाईँ आफ्नो लक्ष्यप्रति नै स्पष्ट हुनुहुन्न। चौथो कुरा यो पनि हुन्छ कि तपाईँभित्र यो पनि हुन सक्छ कि तपाईँ मेहनती हुनुहुन्न, कार्यलाई पुरा नगरिकन अर्को काममा हात हाल्नुहुन्छ, कुनै पनि कार्य गर्नुहुन्छ, त्यसलाई टुङ्गोमा पुरा नपुर्याइकन छोडिदिनुहुन्छ र नयाँ कार्यको बारेमा योजना बनाउनुहुन्छ। यस्तै यस्तै थुप्रै कमी कमजोरी तपाईँभित्र हुन सक्छन्। तपाईँले थाहा पाउनुहुनेछ आफै आफैभित्र कमजोरी खोज्ने प्रयास गर्नुभयो भने। अनि अर्को कुरा, तपाईँले आफूमा भएको कमजोरी पत्ता लगाएर मात्र तपाईँलाई हुने छैन। जुन दिनदेखि तपाईँले यो थाहा पाउनुहुनेछ कि मभित्र के कमी छ, त्यो कमीलाई नै सबैभन्दा पहिला सुधार गर्नुपर्नेछ। कुनै पनि कमी कमजोरीलाई रातारात एकै दिनमा सुधार गर्न भने सकिँदैन। त्यसैले लामो समयसम्म प्रयास गरिरहनु पर्नेछ। यदि तपाईँ आफू नै आफैमा विश्वास गरेर अघि बढ्नुभयो भने आफूभित्रको कमी कमजोरीलाई एक न एक दिन अवश्य पुरा गर्नुहुनेछ र जुन दिन त्यो कमी कमजोरी समाप्त हुनेछ त्यो दिनदेखि नै तपाईँको सफलताको ढोका खुल्न सुरु हुनेछ। तपाईँले ठुलो युद्ध लडे सरह जित हुनेछ र त्यही जित नै तपाईँको सफलताको कारण बन्नेछ। संसारको सबै ठुलो जङ्ग भनेको नै आफूले आफैलाई जित्नु हो, आफ्नो मनलाई जित्नु हो, आफूमा भएको नकारात्मक प्रभावलाई जित्नु हो। जो मनुष्यले यो जङ्ग जित्नेछ उसको लागि भविष्यमा आउने कुनै पनि जङ्ग ठुलो हुने छैन र त्यसलाई सजिलै जित्न सक्ने सामर्थ्य राख्नेछ। अक्सर हामीहरू यो गल्ती गर्छौँ कि हामी आफ्नो असफल हुनुमा सिस्टमलाई दोष दिने गर्छौँ, घर परिवारलाई दोष दिने गर्छौँ, समाजलाई दोष दिने गर्छौँ, तर कहिल्यै आफूले आफैलाई दोष दिँदैनौँ कि कमी कमजोरी त मैभित्र थियो। तर पनि हाम्रो यो समाजमा यसो गरे सफल बनिन्छ, त्यसो गरे सफल बनिन्छ भनेर भन्नेहरू धेरै भेटिने गर्छन्, ठुला ठुला उपदेश दिनेहरू धेरै भेटिने गर्छन्, तर तपाईँलाई यो भन्नेहरू कोही भेटिने छैन कि तपाईँ किन हारिरहनु भएको छ। यो प्रश्नको उत्तर त आफूभित्रै खोज्नुपर्छ अनि मात्र भेटिनेछ। तर म तपाईँलाई यो भन्छु कि तपाईँ यो कारणले असफल हुनुहुन्छ, तपाईँले हारिरहेको हुनुहुन्छ। एक कुरा त हुनसक्छ तपाईँले जित्नु नै पर्ने आवश्यकता छैन अथवा जित्नु पर्ने कुनै आवश्यकता नै छैन तपाईँलाई।
दुई, यो पनि हुन सक्छ तपाईको जीवनमा कुनै चिजको कमी नै छैन। उदाहरणको लागि जब कोही मनुष्य भोकै बस्न बाध्य हुन्छ अनि मात्र उसले खानाको महत्त्वलाई बुझ्न सक्छ। जब कोही गरिब हुन्छ, उसँग धन सम्पत्तिको कमी रहन्छ अनि मात्र उसले पैसाको कदर गर्ने गर्छ। हो, यसरी नै जब जब कोही मनुष्यसँग कुनै कुराको कमी हुन्छ र जसलाई ऊ जसरी पनि पुरा गरेरै छोड्न चाहन्छ, प्राप्त गरेरै छोड्न चाहन्छ, बल्ल त्यो व्यक्तिले जसरी पनि जति नै सङ्घर्ष गर्नु परे पनि सङ्घर्ष गर्ने गर्छ र अन्तमा त्यही सङ्घर्षले उसलाई जिताउने गर्छ अनि मात्र आफ्नो लक्ष्यलाई पाउन सफल हुने गर्छ। दर्शकवृन्द, सफलता र असफलताको पछाडि यी कुराहरू हुने गर्छन् जो पहिले तपाईँलाई मैले माथि भनिसकेँ। आजलाई यति नै। अर्को भागमा नयाँ विषयको साथ उपस्थित हुनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै रोचक जानकारीहरूको नजिक रहन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक एवं सब्सक्राइब गर्नुहोला। ज्ञान एवं जानकारीमूलक भिडियोहरू हजुरहरू समक्ष हामी उपस्थित हुनेछौँ, हजुरहरू समक्ष लिएर उपस्थित हुनेछौँ।